हे कहिले पनि नबोल्नु रुखो, बिहान गाउन नमिल्दा मन दुखो, माया चञ्चले चञ्चले लाज लागे मुछो पनि गाउँछले।
आज पहिलोचोटि सारङ्गी संसारमा आउनुभयो। योभन्दा अघिल्लोचोटि आएर गीत गाउन नपाउँदा असाध्यै दुखी पनि हुनुभएको थियो, तर आज चाहिँ पालो पाइहाल्नुभयो झ्याप्पै। कस्तो लाग्यो आज सिद्धार्थसँग अनि हजुरको गुरुसँग गाउँदा?
धेरै धेरै रमाइलो लाग्यो। पहिल्यैदेखि मेरो सारङ्गी संसारमा पनि आउने धोको थियो, आज पुरा भयो, एकदमै खुसी छु म त।
हजुर, सविक्षा बहिनी हुनुहुन्छ, उहाँलाई 2000 र रोजी पराजुली हुनुहुन्छ, यहाँलाई पनि 2000 रुपियाँ यो हाम्रो सारङ्गी संसारको तर्फबाट। पछिसम्म पनि सम्झनु होला, पछि धेरै कमाउनु होला गीत गाएर, तर त्यो पछि कमाउने धेरै पैसाभन्दा अहिले पाएको यो थोरै पैसा पक्कै पनि तपाईँलाई एउटा सम्झना लायक हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ।
बहिनीहरूलाई देख्दाखेरि मेरो आफ्नो बाल्यकाल पनि याद आउँछ कि। त्यति बेला मलाई पनि लाग्थ्यो कहाँ गएर गाउँ, कहाँ गएर गाउँ जस्तो हुन्थ्यो।
हजुर,
गाउँतिर कतै मादल बजेको सुन्यो कि यहाँ चाहिँ मेला छ अरे, बिहे छ अरे भन्दाखेरि दोहोरी गाउन जता पनि कोही पाउँछ है भनेर म दोहोरी गाउन तम्सिँदै हिँड्थेँ क्या जहाँ पनि। मलाई त्यही दिनहरू याद आउँछ। आज त्यही जोस छ बहिनीहरूमा, त्यही ऊर्जा छ। यति मिठो गाउनुहुने बहिनी भोलि पक्कै पनि भविष्यमा ठुलो कलाकार बन्नुहुनेछ।
अहिले फेरि नयाँ यो 60 वर्षको उमेरमा पनि फेरि बालोपन जगाउने जमर्को यिनै दुईटी चेलीले दिएका छन् भन्नुपर्छ। अहिले बल्ल त्यो मुहार टल्कियो, हेर बाजे तिमी पाइ पल्कियो, माया चञ्चले।
हे म त रोए आजको दिनले, मर्ने बेला के भन्छन् खैनले, माया चञ्चले।
हे दाङतिरका चमेली बेलीसँग मैले गाउँछु हजुरको चेलीसँग माया चञ्चले।
हे गीतकै झल्को यी आँखा चिम्ले नि, म सगाउन सक्छौ र तिमीले नि, माया चञ्चले चञ्चले लाज लागे मुछो पनि गाउँछले।
हाम्रो आफ्नै संस्कार
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार दर्शक महानुभावहरू, सारङ्गी संसारको पर्खाइमा रहनुहुन्छ होला, पक्कै पनि देश तथा विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फुके टेलिभिजन, सारङ्गी संसार फेसबुक पेज र सुन्छहरी एफएम 101.5 मेगाहर्ज होल्लेरी रोल्पाबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, सारङ्गी संसारको यो स्टुडियो असाध्यै पवित्र स्टुडियो हो, जुन स्टुडियोमा टेकेपछि कलाकारलाई यत्तिकै गीत फुर्छ हो। आज त्यस्तै गीत फुराउनको निमित्त भगवान्ले हामीलाई यस्तो यस्तो कलाकारहरू जुराइदिनु भएको छ कि निकै टाढाबाट आउनुभएको छ, दाङबाट आउनुभएको छ। हाम्रो आदरणीय व्यक्तित्व, झन्डै उमेरले 60 कट्नै कट्नै लाग्नु भएको छ, तर रस रङ्ग र जुन एउटा रहरले चाहिँ भर्खरको 16 वर्ष ठिटो सरह नै हुनुहुन्छ हाम्रो ईश्वरी प्रसाद भण्डारी सर। स्वागत छ सरलाई सारङ्गी संसारमा। उहाँलाई हाम्रो सिद्धार्थ आले मगर, यसै गरी रिजन सुनार र ताराकान्तले सपोर्ट गर्दै हुनुहुन्छ। यसै गरी उहाँकै नेतृत्वमा बाल कलाकार दुईजना आउनुभएको छ। दाङदेखि दोहोरी गाउनको लागि कम्मर कसेर आउनु भएको छ सविक्षा रसाईली, यहाँलाई स्वागत छ। यसै गरी रोजी पराजुली बहिनी हुनुहुन्छ, यसै गरी रबिना बहिनी हुनुहुन्छ, यता सङ्गीता हर्मेल सारङ्गी संसारको व्यवस्थापक, र आज अतिथिको रूपमा तुलसीपुरबाट आउनुभएको छ हाम्रो दिदी हुनुहुन्छ। तुलसीपुर बिजौलीबाट, दाङ तुलसीपुर बिजौलीबाट आउनुभएको छ हाम्रो दिदी, यहाँलाई पनि स्वागत छ। यसै गरी हाम्रो नृत्य निर्देशक हुनुहुन्छ आदरणीय म्याडम हुनुहुन्छ बिरमा खड्का, यहाँलाई हाम्रो सारङ्गी संसारमा पहिलोचोटि स्वागत गर्न पाएका छौँ, हामी असाध्यै हर्षित छौँ। एउटै गाउँले, एउटै भेग, एउटै एरियाका कलाकारहरू हुनुहुन्छ। यसै गरी वाद्यवादनतर्फ हाम्रो सारङ्गी संसारको नियमित टिम र क्यामेरामा पनि हाम्रो नियमित टिम रहेका छौँ। अब भने ढिला नगरिकन आजको दोहोरी पस्कन्छौँ। चञ्चले लाज लागे मुख छपनी र गम्छाले। यता हाम्रो पछाडिपट्टि बहिनीहरू हुनुहुन्छ प्रतिमा विश्वकर्मा, रमिला विश्वकर्मा, यसै गरी रूपी सिन्जाली मगर है। अघि मैले नाम फ्याट्टै भन्न छुटेको छु, जस हाम्रो आफ्नै टिम हो सारङ्गी संसार टिम। अबको रमाइलो सुरु गर्छौँ। र आज किन हतार गरेको छु भने मैले यो दोहोरी अचम्मको हुनेछ, बिल्कुल अचम्मको हुनेछ। यता हाम्रो हजुरबा, यता नातिनी, ल है अब फेरि रियलमा एकदम त्यो बनावटी होइन कि अब रियल उमेरले पनि अब ठाउँ गाउँ उहाँको एउटा गार्जेनसिप पनि छ नानीहरूलाई। अब कस्तो खालको दोहोरी गाउनुहुन्छ, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, अब यस्तो भाका छ। आज यो गीतसँग सम्बन्धित सम्पूर्ण गायक गायिका सर्जक स्रष्टालाई सम्मान गर्दै आजको दोहोरी पस्कन्छौँ, स्वीकार्नुहोला।
हे फोनमा फेस देखे थिएँ पहिले नि, झ्यापै भेट भइहाल्यो अहिले नि। माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले भएथ्यो पहिले नि, झ्यापै भेट भइहाल्यो अहिले नि। माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले।
हे पाहुना पर्न तिम्रै घर गएको बिर्सेछौ नि पहिल्यै भेट भएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले तिम्रै घर गएको बिर्सेछौ नि पहिल्यै भेट भएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
मैले तिमीलाई के भनी बुझु, देवी भनी या मैले पाउ पुजु। माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले के भनी बुझु, देवी भनी या मैले पाउ पुजु। माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले चञ्चले देखाऊ मुहारमा दन्त सधैँ खुसी बनाए त्यो मन त माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले मुहारमा दन्त सधैँ खुसी बनाए त्यो मन त माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले।
हे दाँत देखाउन दाँत पनि माझे सधैँभरि रमाउँछु म बाजे माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गाम्छाले दाँत पनि माझे सधैँभरि रमाउँछु म बाजे माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गाम्छाले चञ्चले लाज लागे मुख छोपनी र गाम्छाले।
अहिले बल्ल त्यो मुहार टल्कियो हेर बाजे तिमी पाइ पल्कियो माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले मुहारै टल्कियो हेर बाजे तिमी पाइ पल्कियो माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले।
हे म त रोए आजको दिनले मर्ने बेला के भन्छन् खैनले माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गाम्छाले आजको दिनले मर्ने बेला के भन्छन् खैनले माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गाम्छाले चञ्चले लाज लागे मुख छोपनी र गाम्छाले।
साँच्चै हो क्यो म सकै मस्की थ्यौ अघि न त ठसकै ठस्की थ्यौ माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले म सकै मस्की छेउ अघि न त ठसकै ठस्की थ्यौ माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले चञ्चले लाजै लागे मुख छोपनी र गाउँछाले।
हे म त खुसी काठमाडौँ आएर अघि दुखी गाउन नपाएर माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गाम्छाले काठमाडौँ आएर अघि दुखी गाउन नपाएर माया चञ्चले
दुखी देखे गुरुलाई फकाको माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले बिनाई अगाको गुरु देखे गुरुलाई फकाको माया चञ्चले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले।
हे हेरैले खुब गाफा लगाएको, मैले नास्ता किन्देर खाएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। खुब गाफा लगाएको, मैले नास्ता किन्देर खाएको। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे दाङतिरका चमेली बेलीसँग मैले गाउँछु हजुरको चेलीसँग माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चमेली बेलीसँग मैले गाउँछु हजुरको चेलीसँग माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे रमाइलो भो दोहोरी पसेर गाउनु बाबु बिचैमा बसेर माया चञ्चले लाजै लागे मुख छोपनी र गम्छाले। बसेर गाउनु बाबु बिचैमा बसेर माया
लाज लागे मुख छोपनी र गम्छाले।
लागे मुख छोपनी र गम्छाले।
हे गीतकै झल्को यी आँखा चिम्ले नि मसँग गाउन सक्छौ र तिमीले नि माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। यी आँखा चिम्ले नि मसँग गाउन सक्छौ त तिमीले नि माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे म पनि हो पूर्वको मगर मान्छे सानी गफ ठुलो नगर। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। पूर्वको मगर मान्छे सानी गफ ठुलो नगर। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख।
हे हिँड्छौ क्या हो स्टेजै भत्काएर, गरिदिरहन्छौ आदर र सत्कार। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। स्टेज भत्काएर गरिदिरहन्छौ आदर र सत्कार। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे यिनको भरमा खै त को पर्ला त, बिचमा घुर्सेको आदर गर्ला त। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। खै त को पर्ला त, बिचमा घुर्सेको आदर गर्ला त। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे रहेछौ नानी झगडाको बिउ खोज्ने, आफू भन्दा ठुला निउ खोज्ने। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। झगडाको बिउ खोज्ने, आफू भन्दा ठुलो निउ खोज्ने। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे भन्छौ होला के भन्छे नानीले, झगडा गर्ने हो तिम्रै बानीले। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। के भन्छे नानीले, झगडा गर्ने हो तिम्रै बानीले। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे कति धेरै रिसाएर बोला नि, तिमी कहिल्यै हाँस्दैनौ होला नि। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। रिसाएर बोला नि, तिमी कहिले हाँस्दैनौ होला नि। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। चञ्चले लाज हो कि लाज केमा चित्त दुखेको छ आज, माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। रिस हो कि लाज केमा चित्त दुखेको छ आज, माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। चञ्चले लाज लागे मुछो पनि र गम्छाले।
हे कहिले पनि नबोल्नु रुखो, बिहान गाउन नमिल्दा मन दुखो। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। नबोल्नु रुखो, बिहान गाउन नमिल्दा मन दुखो। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। चञ्चले लाज लागे मुछो पनि र गम्छाले।
हे यति राम्री दङ्गाली परी अब हाँस गाइदिन्छु रातभरि। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। दङ्गाली परी अब गाइदिन्छु रातभरि। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। चञ्चले लाज लागे मुछो पनि र गम्छाले।
हे आफ्नो मलाई गीतैले बेर्छु, हिम्मत भए गाउन त म हेर्छु। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। गीतैले बेर्छु, हिम्मत भए गाउन त म हेर्छु। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। चञ्चले लाज लागे मुछो पनि र गम्छाले।
हे रूप त तिम्रो छ मोनालिसाको, अझै पनि छौ कि नरिसाको। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। छ मोनालिसाको अझै पनि छौ कि नरिसाको। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। चञ्चले लाज लागे मुछो पनि र गम्छाले।
हे रुगाला र इति खासेमा 32 दन्त देखाएर हाँसेमा। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। लाएर काँसेमा 32 दन्त देखाएर हाँसेमा। माया चञ्चले चञ्चले लाज लागे मुछो पनि र गम्छाले। चञ्चले लाज लागे मुछो पनि र गम्छाले।
हे सानी सानी छौ तिमी क्युटी, हाँस्दाखेरि देखियो झन ब्युटी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले छौ तिमी क्युटी हाँस्दाखेरि देखियो झन ब्युटी माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे क्युटी ब्युटी मलाई त चाहिन्न है, हेर्नुहोस् अङ्कल सिकाउन पाइन्न है। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, मलाई त चाहिन्न है, हेर्नुहोस् अङ्कल सिकाउन पाइन्न है। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे कति साह्रै थर्काउन परेको सिका होइन सरसल्लाह गरेको माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले देखाउन परेको सिका होइन सरसल्लाह गरेको माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे तिमी मेरो भरैमा पर्या हौ, नजानेरै सरसल्लाह गर्या हौ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, भरैमा पर्या हौ, नजानेरै सरसल्लाह गर्या हौ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे यस्तीलाई त कसले मन पराउँछ, मूर्खसँग दैव नि डराउँछ। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, कसले मन पराउँछ, मूर्खसँग दैव नि डराउँछ। माया चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे कति पर्छ सट्केको दबाईलाई, आफू जस्तै मानेछौ सबैलाई। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, सड्केको दबाईलाई आफू जस्तै मानेछौ सबैलाई। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे मनै दुख्यो बिस्तारै बोला है, बाउ आमालाई थर्काउँछौ होला है। माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, सबले थाहा पाए है मिठो बोल्न सिकेर आए है, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, सबले थाहा पाए है मिठो बोल्न सिकेर आए है, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे पिर परेसी कसको मन रुन्न र तिमीले आफै सिकाउँदा हुन्न र, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, कसको मन रुन्न र तिमीले आफै सिकाउँदा हुन्न र, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे राम्रो कुरा गर्दा नि भा छैन, मैले भन्या मान्छे झैला छैन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, भन्दा नि भा छैन, मैले भन्या मान्छे झैला छैन, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हे गीत गाएर जीवनभर टिक्छु म, छिटो सिकाऊ अहिले नै सिक्छु म, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, जीवनभर टिक्छु म, छिटो सिकाऊ बोल्नलाई सिक्छु म, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
हजुर, चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, असाध्यै कडाकडी झोक्का झोक्की यो दोहोरी त सकेला जस्तो लागेन मलाई है। त्यसैले गर्दा नसकिने नै भएपछि अब आजलाई छोप्नै पर्ने बाध्यता पनि भयो। अब म आज हाम्रो समीक्षा रसाइलीतर्फ लाग्न चाहन्छु। आज पहिलोचोटि सारङ्गी संसारमा आउनुभयो, योभन्दा अघिल्लोचोटि आएर गीत गाउन नपाउँदा असाध्यै दुखी पनि हुनुभएको थियो, तर आज चाहिँ पालो पाइहाल्नुभयो झ्याप्पै। कस्तो लाग्यो आज सिद्धार्थसँग अनि हजुरको गुरुसँग गाउँदा?
धेरै धेरै रमाइलो लाग्यो। पहिल्यैदेखि मेरो सारङ्गी संसारमा पनि आउने धोको थियो, आज पुरा भयो, एकदमै खुसी छु म त।
हजुर हो, कतिमा पढ्नुहुन्छ नि?
हजुर, 8मा।
कतिमा पढ्नुहुन्छ नि? 8मा पढ्नुहुन्छ।
हजुर,
अनि योभन्दा पहिला यसरी लाइभ बाजामा कतै गाउनुभएको थियो कि नै?
गएको छु महोत्सवमा।
कहाँ कहाँ गाउनुभएको थियो? महोत्सवमा गाउनुभएको छ?
हजुर,
ए, कुन कुन महोत्सवमा गाउनुभएको छ नि?
दाङ तुलसीपुरको महोत्सवमा।
ए हो, ए कोसँग गाउनुभएको थियो योभन्दा अगाडि दोहोरी?
हजुर, बाजेसँग।
बाजेसँगै हो?
हजुर,
ए हजुरको गुरु चाहिँ उहाँ बाजे हो?
हो,
ओहो, कडा हुनुहुँदो रहेछ त गुरु त।
मेरो मात्रै होइन, हामी दुईटीको चाहिँ गुरु हुनुहुन्छ उहाँ त।
ए हो, ए अनि दोहोरी चाहिँ कसरी सिक्नुभयो तपाईँले खासमा चाहिँ?
हजुर, पहिला पहिला यस्तै इन्द्रेणी यस्तै हेर्थेँ, पछि यो सारङ्गी संसार आएपछि यो पनि हेर्न थालेँ, अनि यस्तै सिक्दा यस्तै यस्तै गरेर सिकेको हो।
हजुर, यस्तो कडै गाउनुपर्छ, यस्तो कडै गाउनुपर्छ भन्ने कुरो कसरी सिक्नुभयो के?
अनि बाजेले पनि सिकाउनु भयो।
पेलेरै गाउनुपर्छ, एकदम मान्छेले ठडै पार्नुपर्छ भन्ने त छैन नि त दोहोरीमा त, होइन?
होइन, मलाई त्यस्तै खालको दोहोरी गाउँदा रमाइलो लाग्छ त्यसैले हो।
ए हो, ए ल ठिक छ। पक्कै पनि यो उमेरमा त यत्तिको गाउनुहुन्छ भने भोलि अझै उमेर पुग्दै गयो भने त उहाँले लगभग लगभग मान्छेलाई चाहिँ ठहरै पार्नुहुन्छ। तर यो गीत छ नि बहिनी, यो गीतको अलिकति सुरहरू हुन्छ, कोही अलि अलि मोटो गाउने, कोही अलि मसिनो गाउने कुराहरू हुन्छ। यो विषयमा जस्तो बाजासँग पनि तपाईँले गाउने बानी पार्नुपर्छ। कहिलेकाहीँ एफएममा सुन्दा गीत सुन्दा त्यो सँगसँगै आफूले गाउने स्वर थाप्ने बानी पार्नुभयो भने राम्रो हुन्छ। धेरै कुराहरू सिक्न बाँकी छ। दोहोरीको टुक्का चाहिँ एकदमै राम्रो भन्न सक्नुहुँदो रहेछ, खुसी लाग्यो है। धन्यवाद छ हजुरलाई। र यति बेला हाम्रो बाजेतर्फ लाग्न चाहन्छु म, हाम्रो ईश्वरी प्रसाद भण्डारी बाजे। बाजे पनि कडा, 60 वर्ष हुने बेलामा हेर यस्ता बत्तीलेहरूलाई लिएर सिकाउँदै सिकाउँदै यस्तो सारङ्गी संसारसम्म इन्द्रेणीसम्म लिएर आउनु भएको छ। आज कतिको खुसी हुनुहुन्छ?
यो त हजुरको प्रसादै हो भन्नुपर्छ। सायद मेरो फोन नउठाइदिए भएपछि त सायद आउनु पनि पाउन्थेन। जसले मलाई यो स्थान देखाउनु भयो, अहिले म कसैलाई पनि भन्दैन हजुरले यो स्थान दिनुभयो, तपाईँलाई त यो र यो सबै टिमलाई त अलरेडी नै सबै सधैँभरिमा यो के गरे मेरो ऋणको पात्र अथवा नि म ऋणी भनेर भन्न चाहन्छु।
हजुर,
तर यो स्थानसम्मलाई मलाई पुर्याउनको बाध्य भएर कोसिस गराउने पनि यिनै दुईटी मेरा दस हजारौँ चेलाचेली, मेरा दर्जनौँ गीत मेरा आफ्ना बजारमा आउँदाखेरि सायद यत्तिको कोसिस गर्ने, यत्तिको जुनसुकै स्थान खोज्न लगाउने मेरा चेलाचेलीहरू यति थिएनन्। मलाई यिनै यहीँमा खुसी छु र आज जे जसरी भए पनि यही नै मलाई खुसी लाग्छ। यिनै दुईटी चेलीले गर्दाखेरि मलाई आज इन्द्रेणी, मलाई यो रुचि पनि थिएन भनेर भन्नुपर्छ। मैले अब 23 वर्ष अगाडिबाट मैले यो गीतको लाइन छोडिसकेका थिएँ। म दोहोरी गाउँथेँ, त्यो स्टेज प्रोग्राममा म जान्न थिएँ। तर यिनै दुईटी चेलीहरू आइसकेपछि मलाई मेला महोत्सव अनिदेखि लिएर मेरा पुराना बिर्सेका याद या आफूले रचेका आफूले गाएका गीतहरू समेत याद दिलाएर अहिले फेरि नयाँ यो 60 वर्षको उमेरमा पनि फेरि बालोपन जगाउने जमर्को यिनै दुईटी चेलीले दिएका छन् भन्नुपर्छ। र म हजुरहरूलाई सबैलाई पनि फेरि पनि यस्तो अवसर मिल्यो भने यिनलाई बिदाको समय छुट्टीको समय पर्यो, तपाईँहरूलाई यहाँ आवश्यक पर्यो, यिनीहरूसित कसरी म प्रतिवाद गर्छु भनेर भन्ने हैसियत राख्नुहुन्छ भनेपछि मेरो जानकारी गराउनु होला, आउँछु भनेर भन्न चाहन्छु। र जहाँ यो देश तथा विदेश जुनसुकै ठाउँबाट पनि यो 60 वर्षको पुगिसकेको बाजेले सानी 12 वर्षको चेलीसित गाएको गीतलाई सबलसित हेरिदिनुहुन्छ, यसलाई यो सेयर सब्सक्राइब गरेर लाखौँ लाखौँसँग पुर्याइदिनुहुन्छ र यो नेपालीको यो निस्वार्थ रूपमा खोलिएको सबैको आफ्नो मनोरञ्जन पुर्याउन खोलिएको यो सारङ्गीलाई अझ योभन्दा व्यापक गराइदिनुहुन्छ भन्न चाहन्छु। यही नै भन्न चाहन्छु।
धन्यवाद छ ईश्वरी प्रसाद सर। र यति धेरै दुःख कष्ट गरेर यति साना साना दुईजना चेलीहरूलाई काठमाडौँसम्म लिएर आउनु भएको छ। हामीले अरू त केही गर्न सक्दैनौँ। अब फर्किने बेलामा बाटोमा नानीहरूलाई चिया नास्ताको लागि अहिले भने मैले 2-2 हजार रुपियाँ हाम्रो सारङ्गी संसारको तर्फबाट दुईजना नानीहरूलाई यो एउटा पुरस्कार स्वरूप, यहाँहरूको हौसला स्वरूप प्रदान गर्न चाहन्छु। हाम्रो बहिनी हुनुहुन्छ, समीक्षा बहिनी हुनुहुन्छ, उहाँलाई 2000 र रोजी पराजुली हुनुहुन्छ, यहाँलाई पनि 2000 रुपियाँ यो हाम्रो सारङ्गी संसारको तर्फबाट। पछिसम्म पनि सम्झनु होला, पछि धेरै कमाउनु होला गीत गाएर, तर त्यो पछि कमाउने धेरै पैसाभन्दा अहिले पाएको यो थोरै पैसा पक्कै पनि तपाईँलाई एउटा सम्झना लायक हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र अझै मेहनत गर्नुहोला, अझै परिश्रम गरेर अगाडि बढ्नुहोला। र यति बेला पनि म छोटो प्रतिक्रिया हाम्रो सिद्धार्थ भाइ, जो एकदमै प्रतिभाशाली कलाकार, निकै सङ्घर्ष गरेरै यस ठाउँसम्म आउनुभएको कलाकार हुनुहुन्छ, आज नानीहरूलाई देख्दा कस्तो लाग्यो उहाँसँग गाउँदा?
मलाई एकदमै खुसी लागेको छ दाइ। सारङ्गी संसार हेरेर बस्नु नै सर्वप्रथम त सबैजनालाई नमस्कार छ। बहिनीहरूलाई देख्दाखेरि मेरो आफ्नो बाल्यकाल पनि याद आउँछ कि त्यति बेला मलाई पनि लाग्थ्यो कहाँ गएर गाउँ कहाँ गएर गाउँ जस्तो हुन्थ्यो।
हजुर,
गाउँतिर कतै मादल बजेको सुन्यो कि यहाँ चाहिँ मेला छ अरे बिहे छ अरे भन्दाखेरि दोहोरी गाउन जता पनि कोही पाउँछ है भनेर म दोहोरी गाउन तम्सिँदै हिँड्थेँ क्या जहाँ पनि। मलाई त्यही दिनहरू याद आउँछ। आज त्यही जोस छ बहिनीहरूमा, त्यही ऊर्जा छ। यति मिठो गाउनुहुने बहिनी भोलि पक्कै पनि भविष्यमा ठुलो कलाकार बन्नुहुनेछ मलाई आशा छ। र लोकदोहोरी क्षेत्रमा यस्तै नयाँ बिरुवाहरू उम्रिनु भनेको दोहोरी क्षेत्रको लागि धेरै राम्रो खुसीको कुरा हो। यहाँहरूलाई सफलताको शुभकामना र हाम्रो गुरु यहाँलाई पनि हार्दिक सम्मान छ। नानी बाबुहरूलाई एउटा अभिभावकत्वको भूमिका निभाइरहनु भएको छ, यहाँलाई पनि सम्मान गर्दै आजको दोहोरीलाई पनि सदाको बसाइमा जस्तै सबैजनाले माया गरिदिनु होला भन्दै धेरै धेरै धन्यवाद है।
पक्कै पनि हाम्रो सिद्धार्थ आलेको भाइ पनि फेरि उत्तिकै जोसिलो हुनुहुन्छ, झिल्के झिल्के सानो सानो ठिटो होइन। यदि संजोग मिलेछ र मौका मिलेछ भने हामी कुनै दिन फेरि दुई भाइ र यता दुई बहिनीको भिडन्त पनि गराउनेछौँ। र आज भने हाम्रो समय नचाहँदा नचाहँदै आजको समय यहीँ समाप्त भएको छ। आगामी दिनमा अझै रमाइला प्रस्तुतिसँगै हामी उपस्थित हुनेछौँ। आजको लागि हामी छुट्टिन्छौँ। हस्त नमस्कार।